कस्तो छ? मलाई आशा छ हजुरहरू सबैलाई सन्चै छ। कसै कसैलाई सन्चो छैन भने ख्याल राख्नुहोस् है। मलाई पनि सन्चै छ। आज हामी के पढ्ने होला? अघि पहिला हामीले के पढेको थियौँ अघिल्लो कक्षामा? सम्झिनुहोस् त अलिकति, अघिल्लो कक्षामा हामीले के पढ्यौँ? हामीले आफ्नो गाउँघरको बारेमा पढ्यौँ अघि। अनि हामीले अरू के पढ्यौँ रे? वडा कार्यालयको बारेमा नि पढ्यौँ नि अघि। को को वडा कार्यालय जानुभएको छ त? जानुभयो? अनि वडा अध्यक्षको नाम सोध्नुभयो त? अनि अरू के के सिक्यौँ? सबैलाई सहयोग गर्नुपर्छ र आफूलाई पनि पढ्दाखेरि सहयोग माग्नुपर्छ भन्ने कुरा सिक्यौँ हो। ल, मलाई आशा छ हजुरहरूले पढ्नु भएको कुरा, सुन्नुभएको कुरालाई व्यवहारमा पनि उतार्नु हुँदैछ भन्ने कुरा म आशा गर्छु है। आज चाहिँ हामी के पढ्छौँ त? ल हेर्नुहोस् त, यहाँ हाम्रो समुदाय अन्तर्गत हामी के पढ्छौँ? असल नागरिक है। को होला यो असल नागरिक भनेको? यो नागरिक भनेको के होला अघि हामी हेरौँ है त। ल हेर्नुहोस् त, यहाँ असल नागरिक भनेर त यहाँ पनि लेखिएको रहेछ, तर को होला असल नागरिक? अघि यहाँ हेर्नुहोस् न, यहाँ चित्रमा के भइरहेको छ त? दुईजनाले के समाउनु भएको छ? उहाँ दाई र उहाँ दिदीले लुगाहरू। कतिवटा लुगाहरू रहेछन् गनौँ त, 1 2 3 अघि। अनि यहाँ 1 2, यहाँ झोलाभरि नै रहेछ नि त अघि। ल, अनि उहाँहरूको जिउमा लुगा छ त? हेर्नुहोस् त, यहाँ छ? छैन नि पुरा लुगा। अघि उहाँहरूले उहाँहरूलाई के गर्दै हुनुहुन्छ त? लुगा दिँदै हुनुहुन्छ है, सहयोग गर्दै हुनुहुन्छ। यसको बारेमा त हामीले अघिल्लो कक्षामा नि कुरा गरेको थियौँ। धुम्रपान मद्यपान सेवन गर्न हुँदैन भनेर नारा लगाएको। असल नागरिकले गर्ने कार्यहरू। असल नागरिक भनेको को होला त? हेरौँ है त यहाँ। ल हेर्नुहोस् त, यहाँ के भइरहेको छ? मलाई त यो चित्रहरू देखेर कस्तो निराश फिल भयो नि। कस्तो हेर्नुहोस् त, यहाँ कुकुर पनि यहीँ रहेछ। उहाँ बहिनीको लुगा हेर्नुहोस् त, के भएको छ? पुरानो भएको छ अनि फोहोर पनि छ है। उहाँको बुबा आमा हुनुहुन्न कि के भएको होला है? लुगा धोइदिने मान्छे पनि छैन कि के भएको होला है? सोच्नुहोस् त, हजुरको लुगाहरू कसले धोइदिनुहुन्छ घरमा? आफै पनि धुन ट्राई गर्नुहुन्छ है, आफै पनि धुनलाई प्रयास गर्नुहुन्छ नि, हो कि होइन? उहाँहरूको चाहिँ ठुलो मान्छे कोही नआउनु भएको जस्तै लाग्यो मलाई त। हजुरहरूलाई कस्तो लाग्यो है? हेर्नुहोस् त, बाटोमा बोरा बोकेर हिँड्नु भएको छ, खानु पनि भएको छ कि छैन? अनि यहाँ नि, यहाँ के भइरहेको छ यो चित्रमा? हेर्नुहोस् त, आमा के गर्दै हुनुहुन्छ? रुँदै हुनुहुन्छ कि? यता पछाडि यो के भएको होला? ढुङ्गै ढुङ्गा माटै माटो देख्छु त म त, के भएको होला? उहाँको घर भत्किएको रहेछ अघि। हेर्नुहोस् त, ओहो, आफ्नो घर भत्क्यो भने कस्तो अनुभव हुन्छ हजुरहरूलाई? मलाई त एकदम निराश हुन्छु म त, मेरो घर भत्कियो भने त। हेर्नुहोस् त, उहाँ पनि निराश हुनुहुन्छ, रुँदै हुनुहुन्छ अघि। अनि उहाँ नि यहाँ हेर्नुहोस् त, कति सानो नानी अघि, नानीलाई लुगा लगाइदिनु भएको छ अनि आफू कहाँ बस्नु भएको छ हेर्नुहोस् त। यो के ठाउँ होला? घर हो त यो? आँगन हो त घरको? होइन नि, बाटोमा बस्नु भएको छ है। किन यस्तो भएको होला? उहाँको घर कहाँ छ होला अघि? अनि उहाँले किन कालो चस्मा लाउनु भएको होला? उहाँ दृष्टिविहीन हुनुहुँदो रहेछ है, दृष्टिविहीन है, दृष्टि नभएको अघि। अनि कसरी पढ्दै हुनुहुन्छ? औँलाले यसरी छोएर अघि, महसुस गरेर हो। ल, अनि यस्तो अवस्था भएपछि हजुरहरूलाई कस्तो महसुस हुन्छ? मलाई त एकदम निराशा महसुस हुन्छ। हेर्नुहोस् त, यस्तो बहिनीहरूलाई मैले केही सहयोग गर्न पाए कस्तो हुन्थ्यो होला? उहाँहरूलाई नयाँ लुगा, सफा लुगा लगाइदिन पाए कस्तो हुन्थ्यो होला? उहाँको घर भत्किएको रहेछ, हामी सबैजना भएर सहयोग गर्न पाए कस्तो हुन्थ्यो होला? सायद उहाँ खुसी हुनुहुन्थ्यो होला अघि भन्ने जस्तै लाग्छ मलाई। उहाँलाई पनि घर एउटा बनाइदिन पाए कस्तो राम्रो हुन्थ्यो होला अघि। अनि उहाँलाई पनि विद्यालयमा अलि सजिलोसँग पढ्न पठाउन पाए कति राम्रो हुन्थ्यो होला है। हजुरलाई पनि त्यस्तै सोच आयो हो? कस्तो कस्तो सोच आयो भन्नुहोस् त? निराशा त सबैलाई हुन्छ यस्तो देख्दाखेरि। अनि ल हेर्नुहोस् त, तपाईँहरू के गर्नुहुन्छ नि यस्तो देख्दा, कस्तो महसुस गर्नुभयो भनेर सोधिराखेको छ है। कस्तो महसुस गर्नुभयो भन्नुहोस् त ल। निराशा। हामी कसरी सहयोग गर्न सक्छौँ होला त यस्ता व्यक्तिहरूलाई? हामी कसरी सहयोग गर्न सक्छौँ त भन्नुहोस् त, सोच्नुहोस् त। ल सोच्दै गर्नुहोस् है, अनि यहाँ हेर्दै पनि गर्नुहोस्। ल हेर्नुहोस् त यहाँ के भइरहेको छ, चित्रमा के देख्नुभयो? हेर्नुहोस् त, यहाँ आमा हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, त्यसैले यो व्हिलचेयरमा बस्नुभएको छ है। अनि उहाँले के गर्दै हुनुहुन्छ नि, आमालाई मोजा लगाइदिँदै हुनुहुन्छ। यो असल बानी हो कि खराब बानी हो? असल बानी हो कि। ल अनि यहाँ हेर्नुहोस् त, यहाँ के भइरहेको छ, उहाँहरूले के दिइराख्नु भएको छ? खानेकुरा। अघि उहाँहरूलाई खान गाह्रो भएर उहाँहरूले बाँडिराख्नु भएको छ। सहयोग गर्नुभएको हो कि होइन? हो नि है, सहयोग गरिराख्नु भएको छ उहाँले। कस्तो राम्रो मन, सफा मन, दयालु हुनुहुँदो रहेछ अघि। हजुरहरू पनि दयालु हुनुहुन्छ कि हुनुहुन्न? मलाई त एकदम दया आइरहेछ, मलाई त कस्तो रुन रुन आएको जस्तै भइरहेछ यस्तो देखेर है। हजुरहरूलाई कस्तो भइरहेछ? तर खुसी पनि लागिरहेछ यो देखेर मलाई त। उहाँहरूले सहयोग गरिराख्नु भएको छ नि है। हजुरहरूले यस्तो खालको सहयोग गर्नुभएको छ कि छैन कहिले कसैलाई? म फेरि सोध्छु है, सोच्दै गर्नुहोस्। ल यहाँ हेर्नुहोस् त के भएछ, भूकम्प आएर भत्किएछ अघि। ल हेर्नुहोस् त, घर भत्किएछ। अनि मान्छेलाई के गर्दै हुनुहुन्छ उहाँहरूले? लैजाँदै हुनुहुन्छ। कता लाँदै हुनुहुन्छ होला? अस्पतालमा। अघि हेर्नुहोस् त, उहाँ पक्कै पनि यहाँ घाइते हुनुभयो होला घर ढलेर अघि। अनि उहाँहरूले यो सहयोग गर्नुभएको हो कि होइन? हो, नेपालमा पनि धेरै पहिला भूकम्प गएको थियो अघि, केही वर्ष अगाडि। त्यति बेला पनि यस्तै मानिसहरूको बिचल्ली भएको थियो। त्यति बेला हजुरहरूले के सहयोग गर्नुभयो? केही सहयोग गर्नुभयो त आफूले सकेको? म चाहिँ त्यो भूकम्प गएको बेला म पनि घरमा थिएँ अघि, अनि हाम्रो घर पनि हल्लिन थाल्यो। अनि हामी त फुलबारीमा गएर बसेको नि राति। अनि त्यसपछि मैले चाहिँ आफूसँग भएको पैसाले खानेकुराहरू किनेर मेरो टोलको सबै बच्चा बच्चीहरूलाई खान दिएको थिएँ नि। हजुरहरूले के गर्नुभएको थियो सम्झिनुहोस् त। सम्झिनुहोस् है। ल यहाँ हेर्नुहोस् त, यहाँ के भइरहेको छ त? चामल हालिराख्नु भएको छ अघि बोरामा। अनि उहाँहरू को हुनुहुन्छ होला? भर्खरको बुबाहरूको जस्तो उमेर छ त कि हजुर बुबाहरूको जस्तो उमेर छ? पक्कै पनि हजुर बुबा हजुर आमाहरूको जस्तो उमेर छ अघि। ज्येष्ठ हुनुहुन्छ, ठुलो हुनुहुन्छ सबैभन्दा धेरै। ज्येष्ठ नागरिक भन्छौँ उहाँहरूलाई हामी, ज्येष्ठ नागरिक भन्छौँ अघि। हेर्नुहोस् त ल, ज्येष्ठ नागरिकहरू बसिराख्नु भएको छ। नागरिक भनेको चाहिँ आफ्नो देशमा बस्ने मानिसहरू है, जस्तै हाम्रो देशमा बस्ने मानिसहरूलाई नेपालको नागरिक अघि, त्यस्तै उहाँहरू चाहिँ ज्येष्ठ नागरिक, सबैभन्दा ठुलो उमेरमा अघि। ल हेर्नुहोस् त, उहाँहरू ज्येष्ठ नागरिक भइसकेपछि त आफै खानेकुराहरू पकाउन पनि कस्तो गाह्रो हुन्छ अघि। हजुरहरूको घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ कि हुनुहुन्न? मेरो पनि हजुरआमा हुनुहुन्छ नि। हो, उहाँलाई मुटुको समस्या छ नि, अनि कस्तो गाह्रो हुन्छ, अनि खाना बनाउन सक्नुहुन्न। अनि त्यसैले हामीले नै बनाएर मिठो मिठो अनि पोसिलो खानेकुराहरू खुवाउँछौँ नि हाम्रो हजुरआमालाई। हजुरहरूले चाहिँ कसरी आफ्नो हजुरबुबा हजुरआमाको ख्याल गर्नुहुन्छ? ल हेर्नुहोस् त, उहाँहरूको चाहिँ कोही नभएको भएर अनि अरूले समुदायका मानिसले सहयोग गर्नुभएको चामल दिएर अघि। यो सबै गरेपछि यो मान्छे कस्तो भयो त? कस्तो भयो होला? खराब नागरिक हो? होइन नि, असल नागरिक। यस्तो राम्रो राम्रो काम गर्ने मान्छेलाई त असल नागरिक भन्छन् नि।
अघि सुरुमा हामीले हेऱ्यौँ है, लुगा पनि पुरानो कस्तो मैलो लगाएर बाटोमा बोरा बोकेर हिँड्नु भएको बहिनीहरू हुनुहुन्थ्यो अघि। हो, त्यस्तो बहिनीहरूलाई खानेकुरा खुवाउने, समाजमा सेवा गर्ने काम त सधैँ राम्रो हो नि, अनि असल नागरिकहरूले गर्नुहुन्छ त्यो काम हो। ल अब हेर्नुहोस् है यहाँ के छ है, हेरौँ र छलफल गरौँ। हेर्नुहोस् त यहाँ के भइरहेको छ। ल, विद्यालय जाँदै गरेकी साथीले कसलाई र कसरी सहयोग गरिन्? हेर्नुहोस् त साथी यहाँ कहाँ जाँदै हुनुहुन्छ रे? विद्यालय। कसरी थाहा भयो विद्यालय जाँदै हुनुहुन्छ भनेर? विद्यालय जाँदा पोसाक लाइन्छ, त्यसैले थाहा भयो कि उहाँ विद्यालय जाँदै हुनुहुन्छ भनेर। अघि ल, विद्यालय जाँदै गरेकी साथीले कसलाई सहयोग गर्दै हुनुहुन्छ? हेर्नुहोस् त, ल मलाई भन्नुहोस् त कसलाई सहयोग गर्दै हुनुहुन्छ? काकालाई, अपरिचित व्यक्तिलाई। अघि अपरिचित उहाँले चिन्नुहुन्न, तर उहाँ कस्तो हुनुहुन्छ हेर्नुहोस् त, किन लट्ठी बोक्नु भएको होला? उहाँ दृष्टिविहीन हुनुहुन्छ नि त, देख्न सक्नुहुन्न अघि, त्यसैले उहाँले बाटो काट्दै हुनुहुन्छ। हेर्नुहोस् त यहाँ बाटो, यसलाई के भन्छन् रे? जेब्रा क्रसिङ। ठिक भन्नुभयो है, हामीले बाटो काट्दा सधैँ जेब्रा क्रसिङबाट काट्नुपर्छ। र उहाँ बाटो काट्दै हुनुहुन्थ्यो र उहाँ साथीले उहाँले बाटो काट्दै गरेको देख्नुभयो र के गर्नुभयो त? सहयोग गर्नुभयो। कसरी गर्नुभयो? हेर्नुहोस् त, हात समातेर, हात समात्न लगाउनु भएको रहेछ अनि बाटो काट्नलाई मद्दत गर्नुभएछ, सहयोग गर्नुभएछ, हो कि होइन? ल हेर्नुहोस् त, कति जाति, कति राम्री, अघि कति राम्रो, असल हो कि होइन? कि खराब हो र? खराब हो? उहाँले खराब काम गर्नुभएको अघि? असल काम गर्नुभयो र मान्छे पनि असल हुनुहुँदो रहेछ हो। दृष्टिविहीन काकालाई बाटो काट्न सहयोग गर्नुभयो हो। ल हेर्नुहोस् त, त्यो ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो? ल के गर्नुहुन्थ्यो सोच्नुहोस् त। त्यो ठाउँमा यो नानीको सट्टामा, यो साथीको सट्टामा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो त? म सोच्छु है, म हिँड्दै गर्दाखेरि बाटोमा मैले दृष्टिविहीन एकजना मानिसलाई भेटेँ, उहाँ बाटो काट्दै हुनुहुन्थ्यो, अनि अब मैले के गर्ने होला त? हो त, उहाँ साथीले जस्तै म पनि उहाँलाई बाटो काट्न सहयोग गर्छु। कहिलेकाहीँ हामी बाटोमा हिँडिरहेको बेलामा दृष्टिविहीन मानिसहरू कहिलेकाहीँ खाल्टोतिर पुग्न आँट्नु भएको हुन्छ नि अघि है, देख्नुभएको छ कि छैन? मैले त देखेको छु। एकचोटि म हिँड्दै थिएँ बाटोमा, अनि एकजनाले लट्ठी लिएर आउँदै हुनुहुन्थ्यो, अनि यसो हेरेको त उहाँ दृष्टिविहीन हुनुहुँदो रहेछ। अनि अगाडि त कत्रो ठुलो खाल्टो थियो नि, अनि उहाँ त झन्डै त्यो खाल्टोमा जानुभएको। मैले उहाँको हात समातेर यताबाट होइन दाई, यताबाट भनेर लगिदिएँ नि बाटो देखाएर। अनि बिस्तारै बिस्तारै उहाँले लट्ठीले समाउँदै हिँड्नुभयो। ल हेर्नुहोस् त, यस्तो काम भनेको खराब काम कि असल काम? असल काम कसले गर्छन्? असल नागरिकले। हामी एउटा समुदायमा बसिसकेपछि त्यो समुदायमा हामी बसेको ठाउँमा बसेका अरू मानिसहरूलाई सधैँ सहयोग गर्नुपर्छ, हो कि होइन त? त्यो त असल बानी हो र हामी त्यस्तो काम गर्यौँ भने असल नागरिक बन्छौँ, हो कि होइन? ल ओहो, सोच्नुहोस् है, ल कसरी हजुरले सहायता गर्नुहुन्छ त? यदि उहाँको ठाउँमा हजुर भएको भए के गर्नुहुन्थ्यो ल भन्नुहोस् त? बाटो देखाउनुहुन्थ्यो, अनि ए खानेकुरा दिनुहुन्थ्यो। ल धेरै कुरा गर्न सकिन्छ, धेरै तरिकाले हामीले सहयोग गर्न सक्छौँ है। ल यहाँ हेरौँ त, उहाँहरूलाई तपाईँ कसरी सहयोग गर्नुहुन्छ? के गरिराख्नु भएको छ? हातको इसाराले कुरा गर्दै हुनुहुन्छ। किन? किनभने उहाँहरू बोल्न सक्नुहुन्न, आवाज आउँदैन, त्यसैले हातको सहायताले है, साइन ल्याङ्ग्वेजले उहाँहरू कुरा गर्दै हुनुहुन्छ। अघि उहाँहरूलाई तपाईँ कसरी सहयोग गर्नुहुन्छ त? यस्ता मानिसहरू तपाईँले भेट्नुभयो, देख्नुभयो भने के गरेर सहयोग गर्नुहुन्छ? हजुरले पनि हातको इसाराबाट कुरा गर्न सक्नुहुन्छ, जानी नजानी भए पनि। अघि म तिम्रो घर आउँछु भनेपछि त भयो नि त है, बुझ्नुहुन्छ नि अघि? हो ल, धेरै राम्रो। अनि यहाँ हेर्नुहोस् त, उहाँलाई चाहिँ कसरी हजुरले सहयोग गर्नुहुन्छ त? हेर्नुहोस् त, उहाँ त गर्भवती हुनुहुँदो रहेछ, अघि गर्भवती महिला हुनुहुँदो रहेछ। अघि देख्नु भएको छ कि छैन गर्भवती महिलाहरू? हेर्नुहोस् त, बसमा के गरिराख्नु भएको छ? सिटमा बसिराख्नु भएको छ त? छैन नि। के गरिराख्नु भएको छ? उभिराख्नु भएको छ। हेर्नुहोस् त, मलाई त यो देखेरै कस्तो नराम्रो लागिसक्यो। अनि यो बाबुले के गर्दैछ त? बोलाउँदैछन् आफ्नो आमालाई, यहाँ सिटमा बस्नुहोस् न आमा भनेर देखाइराख्नु भएको छ। कति असल अघि, यति सानो मान्छे पनि कति असल, असल नागरिक। हजुरहरूले पनि कहिलेकाहीँ बसमा हामी काहीँ गइरहेको बेलामा ज्येष्ठ नागरिकहरू अनि गर्भवती महिलाहरू अनि जो बिरामी छन्, असहाय छन्, अशक्त छन्, उहाँहरूलाई हामीले के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। कसरी? सिटमा मजाले आफू बसेर अनि उहाँहरूलाई चाहिँ उभिन दिने है, त्यसरी सहयोग गर्ने अघि होइन नि, आफू उठिदिनुपर्छ अनि उहाँहरू जस्ता मान्छेलाई बस्नलाई भन्नुपर्छ। म छोडिदिन्छु सिट, हजुर आएर बस्नुहोस् भनेर ज्येष्ठ नागरिक, गर्भवती महिला, असहाय, अशक्तहरूलाई बस्न छोडिदिनुपर्छ। हस्, उहाँहरूलाई गाह्रो हुन्छ नि त, हामीले सहयोग गर्नु पर्यो नि। हामी असल नागरिक हो कि होइन त? हो नि, असल नागरिक भएपछि त असल काम पनि गर्नुपर्छ। हस्, ल अब यहाँ हेरौँ है, उहाँ पनि हिँड्दै हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ कसरी सहयोग गर्नुहुन्छ ल भन्नुहोस् भन्नुहोस्, म त भन्दिनँ। अब हजुरहरूको पालो। बाटो देखाएर सहायता गर्नुहुन्छ अनि हात समातेर लानुहुन्छ, ठिक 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 हगि। अनि उहाँको अरू परिवारका सदस्यलाई फोन गरेर पठाउनु पनि त सकिन्छ नि अघि। ठिक भन्नुभयो। ल अब यहाँ हेरौँ है, असल नागरिकको व्यवहार देखिने चित्रमा गोलो घेरा बनाऊ। ल हेर्नुहोस् त, उहाँ त के गरिराख्नु भएको छ? मलाई त कस्तो डर लाग्यो। के गरिराख्नु भएको छ? चिच्चाइराख्नु भएको छ है। कसैले चर्को आवाज गर्यो भने मनपर्छ त? मन पर्दैन, मलाई त एकदमै मन पर्दैन चर्को आवाज। अघि यो राम्रो व्यवहार हो त? असल नागरिकको व्यवहार हो यो? चिच्याउने झगडा गर्ने हो? होइन नि। अनि यहाँ हेर्नुहोस् त, मलाई त थाहा छैन यो चित्रमा के भइरहेको छ, हजुरहरू आफै हेर्नुहोस् है। यो चित्रमा चाहिँ के भइरहेको छ नि, झोला बोकेर भाग्दै हुनुहुन्छ, मुखमा मुख पुरै छोप्नु भएको छ। हेर्नुहोस् त, झोला बोकेर भाग्दै हुनुहुन्छ। झोलामा के छ होला? पैसा। को हुनुहुँदो रहेछ त उहाँ? चोर। चोर भनेको मान्छे राम्रो हो त? होइन नि, बदमास मान्छे हो, खराब मान्छे। असल को हुनुहुन्छ त यति भरिमा? ल भन्नुहोस् त, गोलो घेरा लगाउँ त। हो, ठिक भन्नुभयो। ल उहाँ हुनुहुन्छ। उहाँले के गर्दै हुनुहुन्छ? उहाँ दिदीलाई व्हिलचेयरमा राखेर हिँडाउँदै हुनुहुन्छ, किनभने उहाँ बिरामी हुनुहुन्छ। अघि हाम्रो पनि परिवारमा सदस्यहरू बिरामी पर्नुहुन्छ अथवा छरछिमेकमा कोही बिरामी पर्नुहुन्छ, हामीले पनि यसरी नै सहयोग गर्नुपर्छ है। ल ल हेरौँ त फेरि यहाँ यो चित्रमा हजुरहरूले के देख्नुभयो मलाई भन्नुहोस् त। भर्खरको बाबु हुनुहुँदो रहेछ, सायद दाई है। साथीहरू पनि हुनुहुँदो रहेछ। के दिँदै हुनुहुन्छ? खानेकुरा अघि। अनि उहाँहरू चाहिँ कस्तो उमेरको हुनुहुन्छ? हाम्रो साथीहरू जत्रै उमेरको अघि होइन नि। उहाँहरू को हुनुहुँदो रहेछ त? ज्येष्ठ नागरिक। गुरुआमाले भर्खरै भन्नुभयो नि है, उमेरमा सबैभन्दा धेरै हुने मान्छेहरू ज्येष्ठ नागरिक हुनुहुन्छ। अघि ज्येष्ठ नागरिकलाई हामीले के गर्नुपर्छ? माया गर्नुपर्छ, आदर गर्नुपर्छ। हामी हजुरबुवा हजुरआमाहरूलाई कसरी आदर र माया गर्छ, हो त्यसरी नै समाजका ज्येष्ठ नागरिकहरूलाई पनि माया, सम्मान र आदर गर्नुपर्छ। हस्, ल अब मलाई भन्नुहोस् त, विद्यार्थीहरूले खानेकुरा कसलाई बाँडिरहेका छन्? यी विद्यार्थीहरूले खानेकुरा कसलाई बाँडिरहेका छन्? कसलाई रे? ज्येष्ठ नागरिक। ठिक भन्नुभयो, ज्येष्ठ नागरिकलाई। किन होला? आफै खान सक्नुहुन्न र ज्येष्ठ नागरिकले? आफै खान पनि त सक्नुहुन्छ नि, होइन र? उहाँहरूलाई पकाउन गाह्रो हुन्छ हो। गुरुआमाको हजुरआमालाई पनि मुटुको समस्या छ, खाना पकाउन सक्नुहुन्न, हामीले पोसिलो खानेकुरा बनाएर खुवाउँछौँ भनेर सुनाउनु भयो नि भर्खरै।
हो, त्यस्तै उहाँहरू ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै समस्या छ अघि, त्यसैले उहाँहरूलाई हामीले सहयोग र हेरचाह गर्नुपर्छ सकेको अघि, आफूले सकेको। हेर्नुहोस् त, उहाँहरूले के गर्न सक्नुभयो त? खानेकुरा लगेर दिन सक्नुभयो, त्यसैले उहाँहरूले दिनुभयो। हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ होला त ज्येष्ठ नागरिकका लागि? ल मलाई सुनाउनुहोस् त। गुरुआमाले पनि एकचोटि ज्येष्ठ नागरिकहरूलाई ओढ्ने अनि खानेकुराहरू लगेर बाँड्नु भएको नि। मेरो जन्मदिन थियो र मलाई त्यस्तो काम गर्न मन लाग्यो, समाज सेवा गर्न मन लाग्यो, ज्येष्ठ नागरिकहरूको धेरै माया लाग्यो र जसको छोरा छोरी हुनुहुन्न र असहाय हुनुहुन्छ है, उहाँहरूलाई मैले लगेर ओढ्ने र खानेकुराहरू दिएको थिएँ। उहाँहरू त कति खुसी हुनुभयो नि, मलाई कति आशीर्वाद दिनुभयो नि। हजुरहरूले चाहिँ के गर्नुभएको छ अहिलेसम्म यस्तो खालको काम ज्येष्ठ नागरिकको लागि अथवा अरूको लागि केही गर्नुभएको छ? सम्झिनुहोस् त। छ भने त धेरै राम्रो, छैन भने पनि हाम्रो मनमा दया माया हुनुपर्छ र हामीले हाम्रो समाजमा बस्नुभएका सबैलाई सम्मान, आदर र माया गर्नुपर्छ र सकेको सहयोग गर्नुपर्छ है। हेर्नुहोस् त, उहाँहरू पनि त्यस्तै ज्ञानी असल नागरिक हुनुहुँदो रहेछ विद्यार्थीहरू, र ज्येष्ठ नागरिकहरूलाई कति राम्रोसँग खाना खुवाउँदै हुनुहुन्छ। खानामा के के रहेछ? कस्तो खान मन लाग्यो मलाई त। हो, भात रहेछ, अनि यो के होला? साग रहेछ सायद, दाल तरकारी अघि। ओहो, कस्तो मिठो है। ल, अब यहाँ हेर्नुहोस् त, उहाँ जस्ता ज्येष्ठ नागरिकलाई कस्तो व्यवहार गर्नुपर्छ? के गर्दै हुनुहुन्छ उहाँ बहिनीले? हात समातेर हिँड्दै हुनुहुन्छ। किन होला? हिँड्न गाह्रो हुन्छ नि त अघि, हजुरबा हजुरआमा अलिकति हिँड्ने बित्तिकै उफ उफ गर्नुहुन्छ अघि। हो, उहाँलाई पनि त्यस्तै हुन्छ, ज्येष्ठ नागरिकहरू सबैलाई त्यस्तो हुन्छ। त्यसैले यी बहिनीले हात समातेर सहयोग गरिन् हिँडाएर। र हामीले अर्को के गर्नुपर्छ? ज्येष्ठ नागरिकलाई आदर गर्नुपर्छ हगि। ठुलो मान्छेसँग ठुल्ठुलो चर्को स्वरले बोल्नु हुँदैन। नमस्ते हजुर बुबा, हजुरलाई कस्तो छ, सन्चै हुनुहुन्छ भनेर सोध्नुपर्छ हगि। हामीले ज्येष्ठ नागरिकलाई के गर्नुपर्छ रे त? सहयोग र आदर गर्नुपर्छ। भन्नुहोस्। ठिक, सहयोग र आदर भन्ने मात्र होइन नि, गर्नु पनि पर्छ है। गर्न कहाँबाट सुरु गर्ने? आफ्नै घरबाट गर्न सुरु गर्ने। आफ्नो घरमा हजुरबुबा हजुरआमालाई आदर गर्ने, माया गर्ने, हगि सहयोग गर्ने है। त्यसरी चाहिँ हामीले सुरु गर्न सक्छौँ है। ल, अब हेरौँ यहाँ के छ। असल व्यवहार देखिने चित्रमा गोलो घेरा बनाऊ। ल हेर्नुहोस् त, कुन होला असल व्यवहार? यो चित्रमा के भइरहेको छ भन्नुहोस् त? खानुभयो, खाएको प्लेट फुत्त फालिदिनु भयो है। अबुई, कस्तो राम्रो बानी अघि, नराम्रो बानी। ठिक भन्नुभयो, कस्तो ज्ञानी सबैजना। नराम्रो बानी हो नि, आफूले खायो खायो, आफ्नो थाल छोडिदियो अनि हिँड्यो अघि, कस्तो नराम्रो बानी। यो त असल व्यवहार हो त? होइन। यहाँ के भइरहेको छ भन्नुहोस् त। ल ल, मैले सुनेर बस्छु है। भन्नुहोस् भन्नुहोस्। ठिक छ, ल मिल्यो कि मिलेन चाहिँ म अन्तिममा भन्छु है। ल यहाँ हेर्नुहोस् त, चोर अघि, चोर फटा। असल व्यवहार हो त? खराब व्यवहार। अनि यहाँ के भन्नुभएको थियो रे? ठिक, हेर्नुहोस् त, बिरामी बुबालाई पानी दिँदै हुनुहुन्छ। त्यसैले यो के भयो? असल व्यवहार भयो। यो चाहिँ खराब र यो थाहा छैन। भन्नुहोस् भन्नुहोस् के हो? अनि यो पनि खराब भनेपछि कुन हो असल व्यवहार देखिने चित्र? यो हो, ठिक भन्नुभयो। ल हजुरहरूले पनि यसरी नै पानी दिनुहुन्छ कि दिनुहुन्न नि आफ्नो परिवारमा? दिनुपर्छ है। कहिले आफै बिरामी परिन्छ, कहिले आफ्नो परिवारका सदस्य बिरामी पर्नुहुन्छ। बिरामी परेको बेला हेरचाह र माया एकदम जरुरी हुन्छ, हामीले गर्नुपर्छ सकेको है। हजुरहरूले के गर्न सक्नुहुन्छ होला त परिवारमा कोही बिरामी हुनुभयो भने? तातो पानी दिन सक्नुहुन्छ नि अघि, नभए पानी मात्र भए पनि त दिन सक्नुहुन्छ नि अघि। सोध्न त सक्नुहुन्छ नि, हजुरलाई कस्तो छ आमा भनेर, हो त्यति चाहिँ गर्नुपर्छ। हस्, ल यहाँ हेरौँ त अब अघिकै चित्र अघि उहाँहरूको जिउमा लुगा त्यति धेरै छैन अनि विद्यार्थीहरूले, ल भन्नुहोस् भन्नुहोस्, विद्यार्थीहरूले कपडा वितरण गरेको तपाईँलाई कस्तो लाग्यो? ल भन्नुहोस् त, विद्यार्थीहरूले कपडा वितरण गरिरहेको तपाईँलाई कस्तो लाग्यो? के तपाईँले यस्तो सहयोग गर्नुभएको छ? छैन? छ? ठिक। गर्नुभएकोहरूलाई त ताली बजाइदिनु भयो गुरुआमाले। जसले गर्नुभएको छैन उहाँहरूले चाहिँ सोच्नुभयो हुन्छ अब चाहिँ म गर्छु भनेर। मन छ कि छैन यस्तो काम गर्न? यस्तो सहयोगको काम गर्न मन छ कि छैन हजुरहरूलाई? मलाई त एकदम मन छ। मलाई त हजुरहरू जस्तै बालबालिकाहरूलाई अझ धेरै सहयोग गर्न मन लाग्छ हजुरहरूलाई नि है। ल अब हेरौँ त यहाँ के भइरहेको छ। चित्रमा के देख्नुभयो? चित्रमा के तपाईँले यस्ता कामहरू गर्नुभएको छ? यहाँ हेर्नुहोस् त, यो चित्रमा के देख्नुभयो त? के देख्नुभयो? उहाँको लुगा फाटेको छ, सिलाउनु भएको छ, पैसा दिनुभएको छ र हो साथी लड्नुभयो र साथी लडेर उठाउनु भयो साथीलाई अघि, र यहाँ खानेकुरा दिँदै हुनुहुन्छ। कसलाई? असहायलाई। ल हेर्नुहोस् त, लुगा फाटिरहेको छ नि अघि। ल अनि अरू के तपाईँले यस्ता कामहरू गर्नुभएको छ त? यसरी कसैलाई पैसा दिनु बाटोमा कहिलेकाहीँ हामी हिँड्दाखेरि कस्तो असहाय मान्छेहरूले पैसा दिनुहोस् न भनेर माग्नुहुन्छ अघि, दिनुभएको छ? पैसा दिनुभन्दा पनि खानेकुरा दिन अझ राम्रो हुन्छ नि उहाँहरूलाई अघि। अनि यसरी साथी लड्दा हाँस्नु थाल्नुहुन्छ कि उठाउनुहुन्छ साथीलाई? उठाउनुपर्छ है। अनि यस्तो असहाय मानिसहरूलाई चाहिँ खानेकुरा दिनुपर्छ हामीले है। ल यो पनि ठिक, यो पनि ठिक। यो दुईटा चाहिँ गुरुआमाले पनि गर्नुभएको छ। हजुरहरूले गर्नुभएको छ कि छैन नि? त्यसैले त मैले यहाँ टिक गरेको नि। मैले गरेको भएर बाटोमा म हिँड्दै गइरहेको थिएँ अनि एकदमै असहाय मानिसले पैसा माग्नुभयो, मैले त दिएँ है, थोरै पैसा दिएँ, धेरै त दिन पनि सकिँदैन अघि। अनि मेरो साथी लडेको बेला त म त उठाइहाल्छु नि। अनि मेरो कक्षाका विद्यार्थीहरू पनि लड्ने बित्तिकै उठाएर औषधि पनि लगाइदिन्छन् नि। हजुरहरूले गर्नु भएको छ कि छैन त्यस्तो? विद्यालयमा कहिलेकाहीँ हामी लड्छौँ, पढ्छौँ, खेल्दाखेरि अघि हो त्यस्तो बेलामा हजुरहरूले साथीलाई उठाएर अनि गुरुआमा गुरुबाकोमा लगेर औषधि लगाउने गर्नुभएको छ कि छैन? गर्नुपर्छ है। ल यहाँ हेरौँ त, यहाँ के भइरहेको छ? के तपाईँ टोल सरसफाइ कार्यक्रममा सहभागी हुनुभएको छ? यहाँ हेर्नुहोस् त, सबैजना टोल सरसफाइ ओहो कति राम्रोसँग गरिराख्नु भएछ, सफा चट बनाउन थाल्नु भएछ अघि। ल हेर्नुहोस् न है, हजुरहरू चाहिँ यस्तो काममा सहभागी हुनुभएको छ कि छैन? विद्यालयमा यस्तो कार्यक्रम हुन्छ कि हुँदैन हजुरहरूको, अथवा टोलमा समुदायमा? हुन्छ, हुन्छ भने सहभागी पनि हुनुपर्छ। हस्, मैले पनि बागमती खोला सरसफाइ कार्यक्रममा भाग लिएकी थिएँ नि हगि। कस्तो फोहोर थियो खोला, हामी सबैजनाले पन्जा लगायौँ अनि ठुलो ठुलो जुत्ता लगायौँ अनि भित्र गएर भित्रको फोहोरहरू खोलाबाट फोहोरहरू निकालेर अनि जम्मा पारेर डम्पिङ साइडमा लगेर फाल्यौँ। हेर्नुहोस् त, यस्तै कामहरूमा आफ्नो टोलहरू सफा गर्ने अथवा आफ्नो टोलमा हुने अरू कामहरूमा चाहिँ हामीले सहयोग गर्नुपर्छ, सहभागी हुनुपर्छ। हस्, अरू कस्ता कस्ता कार्यक्रममा सहभागी हुनुभएको छ त? यदि यस्तो कार्यक्रममा तपाईँहरू सहभागी हुनुभएको थियो भने अरू कस्तो कस्तो काममा पनि सहभागी हुनुभयो? धारा सफा गर्ने ठिक, खोला नाला सफा गर्ने, अरू अरू पोलियोको कार्यक्रमहरू हुन्छ नि, खोपको कार्यक्रमहरू, त्यसमा पनि गएर सहयोग गर्ने हो। ठिक भन्नुभयो। ल है त, अब यहाँ हेरौँ है, के यी समाजसेवा हुन्? ल हेर्नुहोस् त, यो चित्र, यो चित्र, यो चित्र, सबै चित्रहरू हेर्नुहोस् त ल एकछिन, के भइरहेको छ? के तपाईँले पनि यस्ता कामहरू गर्नुभएको छ त? हेर्नुहोस् त, के यी समाजसेवा हुन् त? ठिक, समाजसेवा हुन्। यहाँ हेर्नुहोस् त, सुई लगाइदिँदै हुनुहुन्छ, खुट्टा भाँचिएको रहेछ अनि सहयोग गर्दै हुनुहुन्छ है, गेम खेलेर सँगै बसेर। अनि यहाँ खोला सफा गर्दै हुनुहुन्छ, सायद पोखरी हो हगि, पोखरी सफा गर्दै हुनुहुन्छ। अनि रोडको छेउमा पनि फोहोरहरू रहेछन्, सबै उठाउँदै हुनुहुन्छ। अनि यहाँ ज्येष्ठ नागरिक जो अशक्त पनि हुनुहुन्छ उहाँलाई पैसा दिँदै हुनुहुँदो रहेछ, सहयोग गर्दै हुनुहुँदो रहेछ। मैले पनि यस्तो काम चाहिँ गरेको छु नि, हजुरहरूले गर्नुभएको छ?
एकचोटि मेरो साथीको अपरेसन भयो अनि हस्पिटलमा हुनुहुन्थ्यो, म सधैँ गएर उसको छेउमा बसेर किताब पढेर सुनाउँथेँ नि। हजुरहरूले के गर्नु भएको छ आफ्नो साथी अथवा आफ्नो परिवारका सदस्यहरू बिरामी पर्दा? यसरी पनि हामीले सहयोग गर्न सक्छौँ। अनि गुरुआमाले अर्को एउटा काम पनि गर्नुभएको छ, यो रोडको छेउको फोहोरहरू सबै सफा गर्ने। हजुरहरूले पनि आफ्नो समुदायमा सबैलाई हाम्रो समुदाय त सबैजना मिलेर सफा गर्नुपर्छ भनेर सफा गर्नुपर्छ, अथवा त्यस्तो कार्यक्रम छ भने भाग लिनुपर्छ। हस्, ल ल हेर्नुहोस् त यहाँ तलको अवस्थामा के के सहयोग गर्न सकिन्छ होला लेख्नुहोस् रे। बिस्कुन सुकाएको बेला पानी पर्न लाग्दा, बिस्कुन सुकाइरहेको थियो बाहिर। बिस्कुन भनेको के हो? हामी सुकाउँछौँ नि गुन्द्रुक, धान, गहुँहरू बाहिर सुकाउँछौँ नि अघि, हो त्यसलाई भनिन्छ बिस्कुन। बिस्कुन सुकाएको बेलामा पानी पर्न लाग्दा के गर्न सकिन्छ होला सोच्नुहोस् त। मेरो दिमागमा चाहिँ के आयो भने बिस्कुन उठाउन सकिन्छ। हेर्नुहोस् त, बिस्कुन उठाउन सकिन्छ। बिस्कुन उठाउन अघि। अनि हजुरहरूले चाहिँ के सोच्नुभयो त? ल हजुरहरूले सोचेको पनि ठिक हुन सक्छ। जस्तै बिस्कुन उठाउन सहयोग गर्न ठुलो मान्छेलाई अघि। अनि ज्येष्ठ नागरिक गाडी चढ्दा नि, गाडी चढ्दा गाडी चढ्न सघाउन, ठिक। अनि आमाले खाजा बनाउँदै गर्दा चुप्पो लागेर बस्नुपर्छ है, होइन? के गर्नुपर्छ त? पानी गिलासमा भर्न सकिन्छ अथवा भाँडा पनि धुन सक्नुहुन्छ नि हजुरहरूले त, प्लेटहरू धुन सकिन्छ अघि। ल सँगै हिँडेको साथी लड्दा त हाँस्नुपर्छ अघि, साथीलाई उठाउनुपर्छ। मेरो दिमागमा चाहिँ त्यो आयो, हजुरहरू सोच्नुहोस् है, साथी लड्दा ठुलो मान्छेलाई बोलाउनु पर्छ, ठुलै दुर्घटना भयो भने त हो, त्यो पनि ठिक हुन्छ है। ल छिमेकीका गाईबस्तु फुकेर खेतबारीमा पस्दा के गर्न सकिन्छ? हामीले अघिल्लो पाठमा नै पढेका थियौँ अघि, बाख्रा फुकेर बाली खाइरहेका थिए। अनि के गरे दीपकले? खोरमा लगेर राखे र मैले यहाँ चाहिँ के राखेँ? छिमेकीलाई खबर गर्न। हामी त हजुरहरूले त गाईलाई नै समातेर ल्याएर बाँध्न सक्नुहुन्छ त? सकिँदैन नि। त्यसरी छिमेकीलाई खबर गर्न। परिवारका सदस्यलाई सन्चो नहुँदा नि के गर्न सकिन्छ? हेरचाह गर्न, माया गर्न, हो ठिक एकदम। साथीले कलम ल्याउन बिर्सदा तिमी आफै लेख जसरी लेख्न छ, मसँग त छैन गरेर बस्नुपर्छ अघि, होइन नि? के गर्नुपर्छ? कलम सापट्टि दिनुपर्छ, तर अर्कोचोटि मेरो कलम मलाई देऊ है भन्नुपर्छ नि फेरि। हस् ल यसरी चाहिँ हामीले यस्तो अवस्थाहरूमा सहयोग गर्न सक्छौँ। तर कहिलेकाहीँ अर्कै अवस्था पनि हुनसक्छ, जस्तै के हुनसक्छ? घरभरि फोहोर हुनसक्छ अनि मान्छे सबै परिवारका सदस्य बिरामी पर्न सक्नुहुन्छ। हजुरले के गर्न सक्नुहुन्छ त्यति बेला? सफा गर्न सक्नुहुन्छ, ठिक है। ल धेरै प्रकारका अवस्थाहरूमा आफ्नो आफ्नो तरिकाले हामीले सहयोग गर्नुपर्छ है। ल अब अहिलेसम्म हामीले के पढ्यौँ? सहयोग गर्नुपर्छ भन्ने कुरा पढ्यौँ अघि। अनि ज्येष्ठ नागरिकलाई सहयोग गर्नुपर्छ, सम्मान गर्नुपर्छ, असहायहरूलाई सहयोग दिनुपर्छ र अशक्तहरूलाई जस्तै दृष्टिविहीन है उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ सकेको, र समुदायमा हुने कामहरूमा सहभागिता पनि जनाउनुपर्छ अघि। ल अब यहाँ हेरौँ है के रहेछ, गीत गाउँ र छलफल गरौँ। हेर्नुहोस् त, अब म गाउँछु, हजुरहरू म सँगसँगै गाउने। हस्। थम माया काकी हाम्री साह्रै असल छिन्, समाजको भलाइमा खट्छिन् रात दिन, कहिले धारा मर्मत गर्छिन् कहिले सफा गर्छिन्, बिरामीको उद्धार गर्छिन् खोप प्रचार गर्छिन्, गाह्रो साह्रो पर्दा सबलाई उनकै भर चाहिने, यस्तो समाजसेवी मान्छे खोज्दा कहाँ पाइने, थम माया काकी हाम्री साह्रै असल छिन्, समाजको भलाइमा खट्छिन् रात दिन, हामी पनि थम माया जस्तै बन्नुपर्छ, समाजको भलाइमा सधैँ जुट्नुपर्छ, समाजका असल मानिस पहिचान गरी काम गर्नेलाई मान गरौँ सधैँभरि, थममाया काकी हाम्री साह्रै असल छिन्, समाजको भलाइमा खट्छिन् रात दिन। ओहो, हजुरहरूले पनि राम्रोसँग गाउनुभयो नि, एकदम राम्रो। ल, यो गीतले हामीलाई के भन्न खोजिरहेको छ त हेरौँ त। थममाया काकी हाम्री साह्रै असल छिन्, समाजको भलाइमा खट्छिन् रात दिन। थममाया काकी साह्रै असल छिन् रे, खट्छिन् रात दिन समाजको भलाइमा। समाजको भलाइ भन्ने के हो? सहयोग गर्ने समाजमा भएका मानिसहरूलाई। अघि ल, कहिले धारा मर्मत गर्छिन्, कहिले सफा गर्छिन् रे। ल हेर्नुहोस् त, धारा कहिले मर्मत गरिराख्नु भएको हुन्छ रे, कहिले सफा गरिराख्नु भएको हुन्छ रे, बिरामीको उद्धार गर्नुहुन्छ रे, बिरामीलाई हेरचाह गर्नुहुन्छ रे, खोपको पनि प्रचार गर्नुहुन्छ रे, पोलियो खोप जस्तै सानो नानीहरूलाई दिने र अरू खोपहरूको पनि प्रचार गर्दै हिँड्नुहुन्छ रे। खोप लाउनुपर्छ है, समयमा लाउनुहोस् है भन्दै गाउँमा हिँड्नुहुन्छ रे। गाह्रो साह्रो पर्दा सबलाई उनकै भर चाहिने। ल हेर्नुहोस् त, गाह्रो साह्रो कसैलाई केही आपत पर्यो भने थममाया काकी, थममाया भन्दै बोलाएर अनि सहयोग माग्न थाल्ने रे। अघि यस्तो समाजसेवी मान्छे खोज्दा कहाँ पाइने? यस्तो समाजमा सेवा गर्ने समाजसेवी मान्छे खोज्दा कहाँ पाइन्छ त? कति असल। अघि उहाँ असल नागरिक हो कि होइन होला? हो, थममाया काकी हाम्री साह्रै असल छिन्, समाजको भलाइमा खट्छिन् रात दिन है, रात दिन खट्नुहुन्छ अरे। हामी पनि थममाया जस्तै बन्नुपर्छ। ल हेर्नुहोस् त, हामी पनि थममाया जस्तै बन्नुपर्छ, समाजको भलाइमा सधैँ जुट्नुपर्छ है। समाजको राम्रो हुन्छ भने सधैँ एकजुट भएर काम गर्नुपर्छ। अघि समाजका असल मानिस पहिचान गरी काम गर्नेलाई मान गरौँ सधैँभरि भनेको समाजमा यस्तै थममाया जस्तै काम गर्ने मानिसहरूलाई पहिचान गर्ने, थाहा पाउने को हो र काम गर्नेलाई सधैँ मान गर्ने, अघि मान गर्ने, नमस्ते भन्ने, उहाँहरूले भनेको कुरा मान्ने गर्नुपर्छ। अघि थममाया काकी साह्रै असल छिन्, समाजको भलाइमा खट्छिन् रात दिन। ल हेर्नुहोस् त, हजुरहरूको समुदायमा पनि थममाया जस्तै कोही हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ होला, सोच्दै गर्नुहोस् है, गुरुआमाले यो कुरा फेरि सोध्नुहुन्छ। हस्, ल यहाँ हेरौँ त अब के रहेछ त। ओहो, कथा रहेछ अघि पढौँ है त। ल पढौँ र छलफल गरौँ, छलफल पनि गरौँ, पढौँ पनि। पहिला पढौँ हस्। मेरो नाम विमल हो। म सँगसँगै पढ्नुहोस् है हजुर पनि। मेरो नाम विमल हो। मेरो घर मकवानपुर जिल्लाको राक्सेराङ गाउँपालिका वडा नम्बर 5 मा पर्दछ। मेरो वडामा गत महिना वृक्षारोपण कार्यक्रम भएको थियो। त्यस दिन म र मेरा साथीहरूले बिरुवाहरू ओसार्न सहयोग गरेका थियौँ। चन्दा काकीले वृक्षारोपण कार्यक्रमको नेतृत्व गर्नुभएको थियो। उहाँले गाउँमा जुवातास र रक्सी नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँको योगदानको कदर गर्दै स्थानीय क्लबले सम्मान गरेको थियो। हामीले पनि समाजसेवीको सम्मान गर्नु पर्दछ। ल हेर्नुहोस् त, मेरो नाम विमल हो भनेर विमलले भन्दै हुनुहुन्छ। उहाँको घर कहाँ रहेछ? मकवानपुर जिल्ला राक्सेराङ गाउँपालिका वडा नम्बर 5। र उहाँको वडामा गत महिना वृक्षारोपण कार्यक्रम भएछ। उहाँहरूले पनि र उहाँले र उहाँको साथीहरूले चाहिँ त्यहाँ बिरुवाहरू ओसार्न सहयोग गर्नुभएछ। अघि कति राम्रो काम। अनि चन्दा काकीले वृक्षारोपण कार्यक्रमको नेतृत्व गर्नुभएको थियो अरे, अघि लिड गर्नुभएको थियो अरे, नेतृत्व गर्नुभएको थियो अरे। यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, ल तिमीहरूले यो गर भनेर अराउने, नेतृत्व गर्ने। अघि उहाँले गाउँमा जुवा तास र रक्सी नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ अरे। ल हेर्नुहोस् त, जुवा तास र रक्सी नियन्त्रण, रक्सी खान्छन् नि मान्छेहरू, त्यो सबै गर्न नदिने र जुवा तासहरू पनि खेल्न नदिने गराउनु भएको थियो अरे चन्दा काकीले है। उहाँको योगदानको कदर गर्दै स्थानीय क्लबले सम्मान गरेको थियो अरे। ल हेर्नुहोस् त, उहाँको कामलाई कदर गर्दै यसरी नै सम्मान गरेको थियो अरे। सम्मान गर्नु भनेको कुनै कार्यक्रममा बोलाएर उहाँले राम्रो काम गर्नुभएको छ, उहाँ समाजसेवी हो, ताली बजाउनुहोस् भनेर उहाँलाई सम्मान स्वरूप खादा अथवा दोसल्ला लगाएर अनि कदरपत्र पनि दिइन्छ। अघि त्यस्तो कार्यक्रममा हजुरहरू सहभागी हुनुभएको छ कि छैन? हजुरहरूको वडा कार्यालयमा हुन्छ है, गएर बुझ्नुहोस् है, त्यस्तो कार्यक्रमहरूमा भाग लिनुपर्छ नि।
गएर सुन्नुपर्छ अघि। अनि यस्तै खालका वृक्षारोपण जस्तै खालका कार्यक्रमहरूमा पनि भाग लिनुपर्छ अघि। विमलले जस्तै बिरुवा ओसार्न सघाए नि, त्यसरी नै आफूले सकेको सहयोग गर्नुपर्छ है। म राजु घलान हुँ। मेरो घर राक्सीराङ गाउँपालिकाको वडा नम्बर 4 मा पर्दछ। हाम्रो वडामा गत हप्ता धारा, कुवा तथा पोखरीहरू सफा गर्ने कार्यक्रम भएको थियो। मेरो साथी मनिता र मैले धारा, कुवा सफा गर्न पनि पानी ओसारेका थियौँ। अघि खरेटोहरू गाउँघरबाट जम्मा गर्न र ओसार्न पनि हामीले सहयोग गरेका थियौँ। बिनाराम काकाले यस कार्यक्रमको नेतृत्व गर्नुभएको थियो। उहाँले गाउँमा विद्यालय खोल्न पनि सहयोग गर्नुभएको थियो। वडा कार्यालयले अस्ति मात्र उहाँलाई सम्मान स्वरूप प्रमाणपत्र र दोसल्ला प्रदान गरेको थियो रे। ल हेर्नुहोस् त, उहाँको गाउँपालिकामा पनि कति धेरै समाजसेवाका कामहरू भएछन्। अघि उहाँहरूले कसरी सहयोग गर्नुभएछ त? सफा गरेर अघि, अनि ओसारेर, पानी ओसारेर अघि। खरेटोहरू चाहिँ कहाँबाट ल्याएको? गाउँघरबाट। अघि सबैले सहयोग गरेर यति राम्रो काम भयो, हो कि होइन? ल अब यहाँ हेर्नुहोस् त, प्रश्नहरू रहेछन्। विमलको वडामा गत महिना के कार्यक्रम भएको थियो? ल यहाँ खोज्नुहोस् त कहाँनिर छ उत्तर। गत महिना वृक्षारोपण कार्यक्रम यहाँ रहेछ। अब उत्तर कसरी लेख्ने होला? विमलको वडामा गत महिना वृक्षारोपण कार्यक्रम भएको थियो भनेर यसरी नै यी प्रश्नहरूको उत्तरहरू हजुरले यो कथाबाट खोजेर लेख्नुहोस् है। अनि हजुरहरूको समुदायमा पनि यस्तै कार्यक्रमहरू हुन्छ कि हुँदैन? हुन्छ नि अघि। मेरो समुदायमा पनि एकचोटि भएको थियो नि, सबै मानिसहरूलाई बोलाएर आँखाको जाँच फ्रीमा गरिदिनु भएको थियो। त्यति बेला म पनि सहयोग गर्न गएकी थिएँ र ज्येष्ठ नागरिकहरूलाई छुट्टै लगेर सहयोग गरेर छिटो छिटो उहाँहरूको जाँच गराएर घर पठाएकी थिएँ नि। हजुरहरूले के गर्नुभएको थियो सम्झिनुहोस् है। अनि गर्नुभएको छैन भने यस्तो कामहरूमा भाग पनि लिनुहोस् हस्। ल हेर्नुहोस् त, आज हामीले के के सिक्यौँ? हामीले कति धेरै कुरा सिक्यौँ। अघि हामीले असहाय, अशक्त र ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ अनि माया पनि गर्नुपर्छ अघि, अनि सहयोग गर्नुपर्छ भनेर सिक्यौँ, हो कि होइन? हो। ल हजुरहरूले पनि आफ्नो समुदायमा अब यस्तै काम गर्ने है। अनि यस्तो खालको कार्यक्रमहरू हुन्छ नि समुदायमा, जस्तै केही खोपको कार्यक्रम अथवा वृक्षारोपण कार्यक्रम अथवा आँखा जाँचको कार्यक्रमहरू कति धेरै हुन्छ अघि। आफ्नो वडा कार्यालयमा हुन्छ नि धेरै जसो यस्तो कार्यक्रमहरू। वडा कार्यालय कता छ पत्ता लगाउने र आफू पनि त्यस्तो कार्यक्रमहरूमा सहभागिता जनाएर, आफूले पनि सहभागिता जनाएर काम राम्रोसँग गर्ने। समाज सेवा गर्नु भनेको धेरै राम्रो कुरा हो अघि। ल आजको लागि यति नै। मलाई आशा छ हजुरहरूले यो कार्यलाई आफ्नो घर, आफ्नो गाउँघर र छिमेकमा पनि प्रयोग गर्नुहुन्छ भनेर र समाज सेवाको लागि जहिले पनि जुट्नुहुन्छ भनेर म आशा गर्दै आजको कक्षा यहीँ समाप्त गर्छु। धन्यवाद।